मुलुकको जुन प्रकारको सङ्क्रमणकाल छ, सङ्क्रमणकालीन राजनीति छ, अस्थिर राजनीति छ, त्यसलाई स्थायित्व प्रदान गर्ने त्यो हिसाबले हामी पहिलेको अवस्थाभन्दा पनि अझ कमजोर अवस्थामा प्रवेश गरेका छौँ। एक प्रकारले भन्दाखेरि मुलुकलाई स्थायित्वतर्फ लैजाने हाम्रो जे प्रयास थियो त्यो जनादेशका दृष्टिकोणले त्यो प्रयास असफल भएको छ र फेरि त्यसका लागि नयाँ सिराबाट प्रयास गर्नुपर्ने अवस्था र आवश्यकता देखिएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विकास र समृद्धिका लागि धेरै राजनैतिक दलहरू होइन, बलिया राजनैतिक शक्तिहरूको आवश्यकता पर्दछ भन्ने खालको कुरा गरेका थियौँ। यद्यपि नेपालका प्रमुख दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस हुन् भन्ने कुराको सच्चाइलाई परिणामले उजागर गरेको छ। तर पनि एक प्रकारले भन्दाखेरि नयाँ शक्तिहरूको उदय एक प्रकारले असन्तुष्टिका रूपमा, आक्रोशका रूपमा जसरी प्रकट भएको छ, त्यसले मुलुकको राजनीतिलाई स्थायित्वतर्फ लैजाने कुरामा नयाँ प्रकारको चुनौती पैदा भएको छ भन्ने मलाई लाग्छ। र दोस्रो सन्दर्भका रूपमा हामीले विकास र समृद्धिको प्रश्नलाई एउटा महत्त्वपूर्ण विषयका रूपमा उठाएका थियौँ र खास गरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप अगाडि बढ्ने हाम्रो प्रयास थियो। त्यो प्रयासका लागि नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार बनाउने हामीले जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्यमा हामी सफल हुन सकेका छैनौँ। अर्कोतर्फ हामीले दाङ जिल्लाकै सन्दर्भको कुरा गर्दाखेरि राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्ने र त्यसका माध्यमबाट दाङको विकास र समृद्धिमा योगदान गर्ने जुन अवसर प्राप्त भएको छ त्यो अवसरलाई दाङवासी मतदाताहरूको तर्फबाट सम्बोधन र सम्मान हुनेछ भन्ने खालको विश्वास हामीले राखेका थियौँ। त्यो चिज हामीले त्यही रूपमा प्राप्त गर्न सकेनौँ र परिणाम सुखद रहेन। यद्यपि परिणाम किन सुखद हुन सकेन त्यसका विमर्शहरू खास गरी पार्टीको तर्फबाट पार्टी कमिटीहरूले नै विमर्श गर्लान् र जनताका बीचमा स्वाभाविक रूपमा के कारणले हामी सही बाटोमा अगाडि बढ्न सकेनौँ भन्ने कुरा जनस्तरमा पनि विमर्श होला भन्ने म ठान्छु। किनभने राजनीति भनेको चाहिँ एउटा परिघटना होइन, त्यो निरन्तरको प्रक्रिया हो। भोलिका दिनहरूमा त्यसले स्वाभाविक रूपमा चाहिँ कसरी अगाडि बढ्दाखेरि दाङको भाग्य र भविष्यलाई सही दिशा दिन सकिन्छ भन्ने कुरामा निरन्तर विमर्श चलिरहनेछ भन्ने कुराको विश्वास र अपेक्षा म राख्न चाहन्छु। त्यस अर्थमा जसले जनताको विश्वास प्राप्त गरेर जित हासिल गर्नुभएको छ, म उहाँहरू सबै उम्मेदवारहरूप्रति, विजेता उम्मेदवारहरूप्रति हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। र मैले आफ्नो पराजयलाई एक प्रकारले भन्यो भने भविष्यको राजनीतिलाई सही दिशामा लैजाने एउटा अवसरका रूपमा लिएको छु। खास गरी सत्ता राजनीति जुन प्रकारले विकृत बनिरहेको छ त्यसलाई सच्याउने माध्यम भनेको चाहिँ पार्टी राजनीति नै हो। जबसम्म हामीले पार्टीगत हिसाबले पार्टीलाई सही दिशा प्रदान गर्न सक्दैनौँ, पार्टीलाई नीति आधारित प्रभावकारी बनाउन सक्दैनौँ, स्वाभाविक रूपमा सत्ता राजनीति सधैँभरि असफलताको सङ्क्रमणको चक्रव्यूहमा परिरहन्छ। र आज जुन प्रकारले नेपालको राजनीति अस्थिरताको चक्रव्यूहमा प्रवेश गरेको छ, जनादेश प्राप्त यो अस्थिरताको एउटा आधार स्वाभाविक रूपमा चाहिँ उचित हो भन्न सकिँदैन। यद्यपि जनादेशलाई सम्मान गर्न सकिन्छ, तर जनादेशले जुन परिस्थिति उत्पन्न गरेको छ त्यो परिस्थिति मुलुकको लोकतान्त्रिक भविष्यका लागि अझ जोखिम र चुनौतीपूर्ण छ भन्ने कुरा स्पष्टै छ र त्यसलाई कसरी सही दिशातर्फ लैजाने भन्ने कुरा अबको राजनीतिको सबभन्दा पेचिलो प्रश्न हो भन्ने मलाई लाग्छ। पार्टी महासचिवका हिसाबले यो एक प्रकारले राजकीय जिम्मेवारीबाट बाहिर रहनु परेको परिस्थितिलाई मुलुकको राजनीतिलाई सही दिशा प्रदान गर्ने एउटा अवसरका रूपमा लिएको छु। त्यस अर्थमा म चाहिँ एउटा अङ्ग्रेजीमा भनाइ छ, पछाडि फर्किने होइन, लुकिङ फरवर्ड भनेर भन्ने गरिन्छ। म पछाडि फर्कन चाहन्न, जे भयो भइहाल्यो, समीक्षाका कामहरू कमिटीहरूका विषय हुन्। म मुलुकको राजनीतिलाई कुन दिशामा अगाडि बढाउने भन्ने प्रश्नमै केन्द्रित हुन चाहन्छु र आज मुलुकले जुन प्रकारको सङ्कट बेहोरिरहेको छ, एउटा लामो कठिन सङ्घर्षबाट हामी त्यसलाई सही बाटोमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा म नेपालका राजनैतिक दलहरूलाई स्वाभाविक रूपमा यो चुनौतीलाई जिम्मेवारीका रूपमा बोध गर्दै मुलुकलाई स्थायित्वको दिशातर्फ लैजानुपर्ने जुन ऐतिहासिक आवश्यकता छ, त्यो दिशातर्फ आफ्नो ध्यानलाई केन्द्रित गर्नका लागि अनुरोध पनि गर्न चाहन्छु। सत्ता गठबन्धन जो गठबन्धनका रूपमा चुनावमा गएको थियो, उसले पनि म्यान्डेट प्राप्त गर्न सकेका छैन। यस्तो अवस्थामा स्वाभाविक रूपमा कसरी सरकार दिने भन्ने प्रश्न राजनैतिक दलहरूका सामु उत्पन्न भएको नयाँ परिस्थिति हो। त्यसमा हामी छलफल गर्नेछौँ र सकेसम्म एजेन्डा आधारित सरकार बन्न सकोस् भन्ने कुरामा हाम्रो ध्यान रहनेछ, जोड रहनेछ। स्वार्थ र अवसरमा आधारित होइन, नीतिमा आधारित, एजेन्डामा आधारित सरकार बन्न सकोस् र अहिलेको जुन प्रकारको समस्या छ त्यो समस्याबाट मुलुकलाई बाहिर निकाल्ने प्रकारको सामर्थ्य नयाँ बन्ने सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। अन्यथा त्यसले जनतालाई थप निराश बनाउने काम मात्रै गर्नेछ र जनता निराश हुँदाखेरि म के ठान्छु भन्दाखेरि विकल्पहरू आउँछन् भन्ने होइन, लोकतन्त्र पनि सङ्कटमा पर्न सक्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा लोकतन्त्र सङ्कटमा नपरोस् भन्नका लागि, जनतालाई निराशाबाट जोगाउनका लागि राजनैतिक दलहरूले प्रभावकारी भूमिका खेल्नु जरुरी छ भन्ने कुरा यस सन्दर्भमा म राख्न चाहन्छु। प्रस्तुत गरेका एजेन्डाहरू जो अनुमोदित हुन सकेका छैनन्, तर त्यसको औचित्य सकिएको छैन। अहिले पनि म तपाईँहरूका बीच, तपाईँहरूका माध्यमबाट राख्न चाहन्छु, यो मुलुकमा धेरै राजनैतिक दलहरूको आवश्यकता छैन। राजनैतिक ध्रुवीकरण अपरिहार्य छ। राजनैतिक परिवर्तनमा दलहरूको सहकार्यले परिवर्तनलाई सम्भव बनाएको इतिहास हाम्रो छ। त्यस अर्थमा हामी पनि मिलेर राजनैतिक परिवर्तनको आन्दोलनमा जुटेका थियौँ। तर मुलुकको विकास र समृद्धिको प्रश्नमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ र त्यो बलियो राष्ट्रिय शक्ति बिना मुलुकको विकास र समृद्धिको कल्पना एक प्रकारले भन्ने हो भने उचित होइन भन्ने म ठान्छु। मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने हो भने स्थायित्व अपरिहार्य छ र बलियो राष्ट्रिय शक्तिको निर्माण आवश्यक छ। राजनैतिक स्थायित्व र बलियो राष्ट्रिय शक्ति निर्माण गर्नका लागि स्वाभाविक रूपमा एउटा बलियो नेतृत्वको आवश्यकता पर्छ, भिजनरी लिडरसिपको आवश्यकता पर्दछ। आज जसरी हामी नेतृत्व निर्माणको प्रक्रियामा छौँ, गठबन्धनका माध्यमबाट नेतृत्व हासिल गर्ने बाटोमा छौँ, त्यसले राष्ट्रको नेतृत्व गर्न सक्दैन र राष्ट्रलाई विकास र समृद्धिको बाटोमा लैजान सक्दैन भन्ने कुराको सच्चाइलाई बोध गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यति बेला मुलुक जुन प्रकारको चरम आर्थिक सङ्कटतर्फ अगाडि बढिरहेको छ भन्दै भने नेतृत्वको प्रभावकारिताको अभाव नै हो। प्रधानमन्त्री प्रभावकारी हुन नसक्दाखेरि चाहिँ स्वेच्छाचारिता बढ्ने र त्यसले चाहिँ मुलुकलाई आर्थिक सङ्कटतर्फ धकेल्ने खालको जुन परिस्थिति उत्पन्न भयो, त्यो परिस्थितिको परिणाम नै आजको आर्थिक सङ्कट हो, जसलाई मुलुकका औद्योगिक व्यवसायदेखि लिएर आम सर्वसाधारण नागरिकले पनि मुलुकको आर्थिक सङ्कट प्रश्न दाङवासीका सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रश्न हो। निर्वाचित नेतृत्वले त्यसलाई आफ्नो पहिलो प्राथमिकताको एजेन्डा बनाउनेछ। अर्कोतर्फ चाहिँ दाङमा फोर लेन निर्माणका सन्दर्भमा जुन प्रकारका जटिलताहरू पैदा भएका छन्, खास गरी कतै टु लेन र कतै फोर लेन सच्याउने जुन मेरो प्रयास थियो, त्यो प्रयास एक प्रकारले भन्दाखेरि चाहिँ रोकिएको अवस्था छ। कुइरेपानीदेखि तुलसीपुरसम्म चाहिँ टु लेन र फोर लेन गर्नुको औचित्य कुनै छैन। मैले सत्तारूढ पार्टीका साथीहरूलाई पनि अनुरोध गरेको थिएँ, म रहँदाखेरि सम्पूर्ण रूपमा फोर लेन बनाउने हिसाबले टिपिआर तयार भएर पनि त्यसलाई कार्यान्वयनमा लान सकिएको छैन। निर्वाचित नेतृत्वले त्यो चिजलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुरामा भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वास गर्छु।